हामी त लोकल भाले ढाल्यौँ है साथीहरू। अब चाहिँ यहाँ रस बनाएर खाउँ भनेर। हजुरहरूकोमा के पाक्दैछ? बनेलखुरी सामुदायिक वन भन्छ, अनि त्यसको चाहिँ महिलाबाट मलाई चाहिँ अध्यक्षमा राखेको 6 वर्ष भयो होइन। अनि मैले नै समेट्दै वन जङ्गल सबै हेर्दै आइराखेको। हेलो एभ्रिवान, गुड मर्निङ सम्पूर्ण साथीहरू, शुभ बिहानी। सदा चाहिँ न्यू डे न्यू भ्लगको साथ हजुरहरूकी आफ्नी प्यारी रिता कुलुङ राई चाहिँ एकदम द्रुत गतिमा उपस्थित भइसकेको छ साथीहरू। अनि चियाहरू पिउनु भयो हजुरहरू? यति बेलासम्म त अब चिया त पिइसक्नु भयो होला, आफ्ना कामकाजमा पनि लागिसक्नु भयो होला, अनि आराम कुशलै पनि हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। आजको मितिसम्म साथीहरू हजुरहरूको माया ममता सपोर्टले गर्दाखेरि एकदम चुस्त दुरुस्त एकदम जाँगर चलिरहेको छ साथीहरू मलाई चाहिँ। अनि म चाहिँ हालचालै चाहिँ ढोका सोका पनि बन्द गरेर बोरी टिपेर कहाँ गएको अवस्था भने चाहिँ मेरो बुढो चाहिँ अघि गइसक्नुभयो। चिया टिप्ने बेला भयो नि त साथीहरू, खासै धेरै चाहिँ छैन। अनि चिया टिप्ने बेला भयो, अनि बुढो हिँडिसक्नुभयो। म चाहिँ अब भरे मेरो नास्ताको लागि अब म जङ्गलै जाँदैछु नि त बिरुवा रोप्नु, अब तपाईँहरूलाई त्यो त थाहै छ। अनि पिठो मुसिराखेँ, क्यामेरा पुरा टल्क्यो साथीहरू। पिठो मुसिराखेँ अनि त्यसपछि चाहिँ म चाहिँ जाँदैछु चिया टिप्नु। अब शीतै शीत पनि होला, अब ठिकै छ, शीत भए पनि केही हुँदैन। अनि त्यही हो साथीहरू, आजको भ्लग भनेको अब त्यस्तै यस्तै अब यताउति त्यही किचनको हल्का फुल्का काम यता त्यता के गर्छु त्यो राख्ने छु, चिया टिपेकोहरू अनि त्यस्तै। अनि त्यहाँदेखि चाहिँ ठक्कै लगाएर अब जङ्गल जान्छु, जङ्गलको भिडियोहरू आउँछ हजुरहरूमा। अनि हेरेर साथ सपोर्ट दिइरहनु भएको छ, त्यसको लागि thank you so much. अझै माया गरिदिनु होला। लङ भिडियो अलिक लामो भिडियो आइरहेको छ, त्यसको लागि क्षमा पनि चाहन्छु साथीहरू। अनि चाहिँ कतिपटक भनेको मैले, अनि त्यही हो साथीहरू। अब चाहिँ केही छिनमा भेटौँ है साथीहरू, म पारिपारिको हजुरहरूलाई नजारा देखाउँछु है त। आज पनि मौसम सफा छ साथीहरू, दिनले एकदम साथ दिइराखेको छ, कहाँ उडी उडी जाउँ जस्तो महसुस मनमा भइराखेको छ साथीहरू होइन। यता छेन्टापुको डाँडा चाहिँ यो रुखले छेल्यो। चिया चाहिँ हेर्नुहोस् है साथीहरू, यस्तो छ, दामी भइराखेको छ क्या। मैले अस्ति यहाँनिर चडक्क घाँस सबै सबै काटिदिएको साथीहरू। अनि यहाँ तलतिर चाहिँ अलिअलि मात्रै मेरो बुढाले काट्नु भएछ क्या। भ्याएको भए पो बिचरा पनि घरमा कति काम हुन्छ। म सबै अहिले कामहरू धन्दाहरू घरको छोडेर म बाहिर बाहिरै काम गरेको छु साथीहरू होइन। अब छोरी मान्छे जतिकै धन्न मेरो बुढाले काम गर्नुहुन्छ र मात्रै, नत्र त। अनि अहिले बिहानी चाहिँ साथीहरू मेरो छोरीलाई फकाएर त के आलु चाना सब्जी पकाल, जस्तो आउँछ त्यस्तै पकाल नानी भनेको छु। त्यसले आलु चाना मात्रै पकाउनु जान्दछ, अरू अरू चिज सिकेकै छैन नि त साथीहरू। अब केटाकेटीहरू अहिलेको प्याउले नै हुन्छ, उहिलेको हाम्रो जमाना जस्तो दुःख पाएको छैन। अनि टिनेज अवस्थामा प्रवेश गर्दै गरेको नानीहरूलाई त कति जिब्रोमा घिउ लगाएर अराउनु पर्ने हुन्छ साथीहरू, कति गाह्रो हुन्छ। अनि एकजना साथीले पनि भन्दै हुनुहुन्थ्यो, अब नानी 13-14 वर्ष पुग्दै छ अरे, उहाँ बहिनी पनि विदेशमै हुनुहुँदो रहेछ होइन। अनि उहाँले पनि आफ्नो छोरीको बारेमा यस्तो टिनेज अवस्थामा गाह्रो, ठुलो हुँदै गएपछि गाह्रो हुँदो रहेछ, झर्किने फर्किने यता त्यता के के भन्ने कुराहरू के भिडियोमा राख्नुभएको थियो, कस्तो माया लाग्यो। अनि मैले पनि यसो कमेन्ट गरेको थिएँ। अनि त्यस्तै हो होइन, बहिनीले पक्कै मेरो भिडियो सुन्नुहुन्छ, हेर्नुहुन्छ होइन। अनि त्यही हो, नानीहरू त गाह्रो हुन्छ नि टिनेज अवस्थामा। अझ मेरो छोरा त अहिले 23 वर्षमा यो जेठमा त्यसले जेठ 10 गतेदेखि मेरो छोरा चाहिँ 23 वर्षमा टेक्यो। अनि उसलाई पनि अब टिनेज अवस्थामा हामीलाई सम्हाल्नु गाह्रो भएको क्या, उपद्रो छोरा मान्छे त झन् गरिकन सकिँदैन भन्दा पनि त्यति दुःख चाहिँ दिएन कि। र पनि अब छोराछोरी हुर्किँदै गएपछि साथीहरू टेन्सन क्या, कताबाट कस्तो कम्प्लेन ल्याउला, कसको के गरिदिएला भन्ने, अनि त्यस्तो टेन्सन। अनि अहिले त अब आफ्नै खुट्टामा पनि लगभग उभिसक्यो पनि भनौँ, अब दुःख घरको बुझ्ने भयो भनौँ न मेरो छोरा त। अब छोरी छ, त्यसको चाहिँ बहुतै टेन्सन छ। अनि सानोतिनो छुट्टी हुँदाखेरि सानोतिनो घरको कामकाजहरू चाहिँ तपाईँ हामीले छोरी होस् छोरा या छोरा होस्, हामीले सिकाउँदै गर्नुपर्छ, चेप्दै गर्नुपर्छ नानीहरू, नभए बिग्रिन्छ साथीहरू। हुनु त अब मभन्दा धेरै अग्रज साथीहरू पनि हुनुहुन्छ होइन। अब उहाँहरूले त के भन्छ थाहा पनि त पाइसक्नु भएको छ नि त होइन, भोगी पनि सक्नुभएको छ। अनि मैले भोगेका कुराहरू चाहिँ यसो चिया टिप्दै हजुरहरूमा सेयर गरेको है साथीहरू। साथीहरू हेर्नुहोस् न, मेरो बिरालो चाहिँ जता गयो त्यतै आउँछ। आइज मुनि मुनि आइज। यसले त मुसा खोज्न आएको हो साथीहरू, ठुल्ठुलो मुसा लिएर आउँछ नि। प्याउले के भयो, माम त दिएको त अघि नै। महा प्याउले, म चाहिँ यहाँ टिपेर आइपुगेँ साथीहरू। तपाईँहरूलाई चाहिँ यो म 50 चोटि देखाउँदा पनि अगाउँदिनँ है साथीहरू। राम्रो राम्रो देखिएको छ नि त पारी पारी। ए मेरो बुढा पर टिप्दै हुनुहुन्छ, मोबाइल मात्रै घुमाइबस है भन्नु बेर लाउनुहुन्न, डर पनि लाग्छ। अनि यो चाहिँ मर्चाको दबाईमा प्रयोग गरिने बोट साथीहरू, तपाईँहरूलाई जहिले देखाउँछु नि म, नोटिस गर्नुभएको छ। अनि यसको यो फुल चाहिँ नि ठ्याक्कै चराको जस्तै आकृति हुन्छ कि, म त कम्ती हाँस उठ्दैन, सेम चरा देख्छु म चाहिँ। तपाईँहरूले कसरी देख्नुहुन्छ? अब यस्तो मसिनोमा बिरालो जाँदैछ यहाँ, अनि हेर्न सक्नुहुन्छ अनि पारी पारी यस्तो रमाइलो, यस्तो घमाइलो, आमामामामा आफै सर्क्यो, आफ्नो ठाउँ देखायो होइन साथीहरू। यहाँ त साथीहरू हुस्सु कुहिरा लागेन भने हाम्रो ठाउँ चाहिँ स्वर्गीय नै हो क्या, हुस्सु कुहिरा लाग्दा चाहिँ नर्कै हो, यस्तै छ। लु साथीहरू, म चाहिँ चिया टिपेर पनि घर फर्किँदैछु। अब घर फर्केर जङ्गल जाने खाजाभुजाहरू बनाउने साथीहरू। ए पहिलो नम्बर माम पकाउनु पर्ने छ, भात पकाउनु बिर्स्यो भने के खानु नि साथीहरू। अनि माम छोरीलाई अब जस्तो जानेको छस् त्यस्तै सब्जी पकाए भनेर छोडिराखेँ नि त, पकाउनु त पकाउँछ। अनि माम चाहिँ मै आफै पकाइदिनु पऱ्यो, फेरि भात र सब्जी नै दुइटै पकाएँ भनेर अरायो भने गाह्रो मानिहाल्छ क्या। अघि नै मम्मीले नै सब्जी चाहिँ पकाइदिनु है गर्दै थियो, त्यसै गर्नुपर्छ साथीहरू। ए सब्जी अरे माम चाहिँ। आजको दिन चाहिँ एकदम खुल्लम खुल्ला भइरहेको छ, रमाइलो। साथीहरू हाम्रो सासू चाहिँ बिहानै आइपुग्नु भएछ। मैले चाहिँ यहाँ भिडियो स्टार्ट नगरिकन अगाडि नै यो सानो क्लिप लिइराखेको। अनि पर खेतालाहरू आउँदै हुनुहुन्छ आमा? छाक्याङ होला यी डेम्टीका नारी चिटुक याङ छुक्ची
अब म टुक्दिनँ अन्डडालो उस्तै।
पुवा लोन्टा नि गाई। ए
अहिले
गाई पनि बिराम साथीहरू, अनि उयो उठ्यो भन्दै हुनुहुन्छ सासूले। अनि अब के गर्नु, त्यस्तै हो हाम्रो त। यसो चारना आठाना देख्ने भनेको गाईको दुधबाट हो साथीहरू, त्यो पनि ढल्यो भने त ढले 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 भन्ने गीत जस्तो नि आमा।
त्यस्तै त हो नि।
आइछ खेताला यहाँ हो।
ठाउँ
अब इन्का चाहिँ आई माङकोलेन सुटाना जङ्गलमै खाटमा पर्ने बिरुवा चाहिँ लिसी त्यस्तै हो।
र त।
ल साथीहरू, छोटो भिडियो सासूको पनि लिएको नि हो, सासूलाई पनि देखाउनु पर्यो नि। यहाँ मेरो चाहिँ दिउँसोको अब बिरुवा रोप्ने काममा जाँदैछु, हजुरहरूलाई थाहै छ। अनि दिउँसोको खाजाको लागि सुक्खा रोटी र यी आलु चाना अनि इस्कुसको सब्जी आज चाहिँ लानु पर्यो भनेर सोचिराखेको छु साथीहरू। 9 बज्नु आँटिसक्यो, कति बेला होला, यस्तै छ है मेरो चाहिँ।
गाइजहरू, हाम्रो मम्मी चाहिँ यहाँ खतरा खाजा। हाम्रो मम्मी चाहिँ अब वृक्षारोपण रोप्नु होला नि, काम गर्नु जानुहुन्छ होइन बिरुवा रोप्न। अनि त्यसैको लागि खाजा यता अझै बाँकी नै छ। अनि यता राख्नुहुन्छ, यहाँ हुनुहुन्छ हाम्रो मम्मी।
यस यस सही बात मेरी बेटी। आज पनि तेस्रो दिनको हाम्रो वृक्षारोपणमा जानुको लागि हामी सबैजना यहाँ मेरै घरमा भेला भएर यहाँ गन्थन गर्दैछौँ। अब चाहिँ हिँड्नुपर्ने हुन्छ, कोही भित्र हुनुहुन्छ साथीहरू। लाग्न आँट्यौँ है साथीहरू। ल let's go body seize the bomb.
Sanjay बाबुको तेर्सो,
तलबाट जाउँ न हौ दाजु, कता माथिबाट जानु?
सञ्जय बाबुको तेर्सो रोप्दै झार्नुपर्छ ओह्रालो।
होइन, उँधोबाटै जाउँ।
आमामा, फाँडेको निकै माथि छ नि त हौ, फाँडेको जग्गा।
अनि खाटा याङा मेलो नि यङा सचिपाती यङा।
त्यो त उनीहरूको ग्रुप छ नि त, 7 जनाको ग्रुप छ, तिनीहरूलाई आधा भराइदिउँला नि त।
आज छैन नि। आफ्नो आफ्नो गुरु।
अँ
हट, ऊ एकै ठाउँ आज त रोप्नुपर्छ।
यसो छ नि त।
अलगढी अलगढी नै ठाउँ होस् न, उतिस उतिस नै लगाउँ भन्ने के।
खोड्ने
ढालो खरान रोप्दै रोप्दै झार्नु के अनि जता पनि कामै गर्नु।
लु हेर, ल जाउँ। 1 2 3 ल।
1 2 3 गो।
ए क्यामेरा हल्लिएर के हो। ल लाग्यौँ है हामी चाहिँ एकदम अब चाहिँ साथीहरू।
हल्लिन्न त नि,
अनि एकै ग्रुपमा अब मिसिएर रोप्नु भनेको फेरि फाल्टो फाल्टै बिरुवा छ है सिर्जना। अब के के गर्नुपर्ने हो?
मिसाउँदा त एकै ठाउँ त मिसाउनु फाल्टो
फोन उठाउ न, तिम्रो लभरको होला केसर आएको। लभरको फोन पनि उठाउँदैन हाम्रो सिर्जना। साथीहरू रमाइली घमाइली मेरो प्यारी साथी
ए गाडीमै कि हिँडेर
बाटो देख्दैछ के हो?
देख्दैछ भ्लगवाली झन्डै लडी गयो।
घोप्टो परेर
कसो अरे दाजु?
बुवा हुन्छ अरे।
हरेक हरेक नबोल्नु। ऊ यहाँ दिवा के भन्दै हुनुहुन्छ माथि? रामे दिवा होइन?
रामे
यहाँ खालि मेरो भ्लग बिगार्नेहरू मात्रै छन् हौ, उपत्रेहरू, बुढो मान्छे भएर।
जिन्दगी भन्ने यस्तै रहेछ।
कुहिरो लाग्नु थालिहाल्यो साथीहरू।
मनसरी चाहिँ हुवाखरा हो फागुन अन्तिम मेन हाम्रो बहिनी।
मन्सरी नाना त धेरै छिपु मान्छे हो नि हौ साथीहरू। यहाँ चाहिँ हाम्रो देवी थान छ है।
अलिक झार पनि काट्नु उखाल्ने घर
यहाँ देवी थानमा गाइसहरू
लाग्यो बाङ्गा।
बल्छी खेल्नु गएको थियो अरे, कसो गर्दा त उसको ओठमा पो बल्छी त हुन्थ्यो, माछा त उस भयो।
ऊ तलदेखि नै साथीहरू फाँड्दै रोप्दै रोप्दै फाँड्दै, म पनि फाँड्ने क्रममै आज चाहिँ, किनभने 2 दिन कोदालो खेलाएकोले नारी साह्रो दुख्यो, अनि साथीसँग पालो गरेको साथीहरू। आ आमामामा, ल ल अब यहाँ पारी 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 यसो रोप्दै जानुपर्ने। अनि यहाँ चाहिँ गाडीको रोड छ कि साथीहरू। अनि यो जे भएको यता ढुङ्गाहरूले यो गर्दाखेरि त माटै निस्किएन, र पनि दुःख सुख रोप्दैछौँ हामी चाहिँ। एकदम लागि परेको अवस्था छ है साथीहरू वृक्षारोपणमा। कुहिरो लागेर साथीहरू यता लाठे ग्रुपमा म पनि छिरेको। यो लोक्ता चाहिँ सबै हँसिया बोक्ने मात्रै धेर भएछौँ, छैन हौ, परिचालन गर्नै गाह्रो हो मान्छेहरूलाई। कति हुनुहुन्छ? ए हो र।
गाइजहरू, हामी चाहिँ वृक्षारोपणको लागि फारफोर गर्दैछौँ, हेर्नु सक्नुहुनेछ। हाम्रो रिता कुलुङ राई चाहिँ एकदमसँगले फार्नु हुँदैछ। अरू पनि हुनुहुन्छ उतापट्टितिर, आदि यतातिर हुनुहुन्छ। धमाधम हाम्रो चाहिँ काम भइरहेको छ गाइजहरू।
मजा छ है साथीहरू, रमाइलो पो हुँदो रहेछ यसरी वनमा सधैँभरि काम गरिरहनु पाउँदा त घरमा घाँस काट्नु पनि नपर्ने है, मजा पो हुँदो रहेछ।
कस्तो दामी फार्नु हुँदैछ हाम्रो अध्यक्षले। बाई बाई गाइज, भरे भेटौँ।
छिटो चाहिँ अनि गइसक्नु भयो त, पानी पो छिटाउनु थाल्यो त साथीहरू। यहाँ थिनिङ पुनिङ गर्दै हामी चाहिँ बिरुवा रोप्दैछौँ, किनभने यसको तप्कनाले केही जाग्नु दिँदैन क्या यो फेदमा। अनि तप्कनाले अनि यो सबै झार्नुपर्छ न कति छिटो लु। यो त पुरा यो सल्लाह त चिप्लो पो हुन्छ त साथीहरू न, टुप्पामै पो पुगिसक्नु भयो त चढेर, अचम्मै छ। हेलो आम्मामामामा मान्छे खत्रै हो। अँ हुन्छ लु साथीहरू, हाम्रो चाहिँ चिया खाने बेला भयो।
खाजा खाने आधी घन्टा
पानी लिएको छ भने पिउनु नि, चिया नखाने भन्छ साथी।
म पानी खाँदिनँ। हाम्रो झोलाहरू त पर कसले ए नानाले लानु
गलेर हत्तु भयो। आज जेठाले मेरो बुढाले नि चिया बनाएर लगाइदिएको कि।
अनि राम्रो त अनि बुढा
अनि
नलाउनु तेरा
ए नि हजुर
नलाउनु
माया नि लै लै लगाइसकेपछि
लै हाले के पो
माया नि लै लै लैसकेपछि। साथीहरू अब चाहिँ यता सकेर पल्लोपट्टि जाँदैछौँ, पानी पनि पर्दैछ, भिडियो हल्का लिनु पर्यो भनेको अब मोबाइल चाहिँ भिज्छ होला। गाना खोइ गाउनु न लु एकछिन।
शुक्रबारे बजारैमा
मटी तेल छ टिनमा,
तिम्रो हाम्रो
भेट भयो दिनमा, मरना
शनिबारको माछी हो खाउँ
रक्सी चटानी माछी मारना। म्युजिक पनि हाली पो हाल्छ नि त साथीहरूले त। अरे मेरो घाँटीमा के हो, जुगा त होइन के?
जुगा जुगा मलाई अघि जुगाले प्याक गरेको छ।
अनि अरू पनि गीत निकालौँ न।
अनि असारको दिनको गीत गाउनु
ल ल ल, कुन चाहिँ श्रेष्ठली असारे महिना।
खै के को?
असारे
ए महिनामा लै लै रोपेको धान
मङ्सिरमा
मा काटौँला ए नि हजुर। छुइ छुइ छुस छुस।
छुस।
खाट्ने खाट्ने ल यावाची।
मोटाङ्गे बानमा ए खाट्ने लो।
उङ्काना असिनङ उङ्काना असिनङ भनेको।
नाना राई भाषाको गीत एउटा गाउँ।
अँ लु गाइदिउ त।
सिमसिमे चावाडा आइना कोक्डा माङकोलेन बावाडा ल्याप ल्याप
च्यास च्यास
छुस छुस डम्फुटा ट्याप ट्याप खोले ल्याप ल्याप ट ढिटु टक्क ढिटु ट ढिटु टक्क ढिटु है छुइ छुइ।
ल्याप ल्याप छोटकारीको
गाईलाई चराउँदै लाली जो
जान्छ कि हजुर ए पात बजाउँदै।
त्यो चाहिँ बाजा।
ल है साथीहरू, हामी चाहिँ बौला बौली नै भयौँ है। माथि रोप्न जाँदैछौँ साथीहरू, हामी माथिल्लो भेगमा परतिर सकेको।
लखाइ छ।
अरू साथीहरू फाँडफुँड गर्दै हुनुहुन्छ।
भइसक्यो।
आऊ आऊ आऊ, पानी पर मोबाइल पनि भिज्ने भयो।
हाम्रो बाटो कहाँ?
भिडियो गर्नु र पनि छोडिँदैन यसरी। मेरो झोला तुम्मी। लु साथीहरू, पानीको धारो बगेको हेर्नुहोस् न। म चाहिँ ठ्याक्कै घर आएँ अनि नास्ता पनि गरिसकेँ। भोकले झन्डै आँखा पल्टिएको थियो होइन। अनि यहाँ पानी चाहिँ यो कत्रो आएको, हिजो चाहिँ 5:30 बजीतिर म घर आइपुग्दाखेरि ठ्याक्कै परेको थियो। यसमा आज चाहिँ साह्रै छिटो पानी पऱ्यो, धुलै उड्ने पानी परिरहेछ साथीहरू। मेरोमा चाहिँ आम्मामा के हो यो, हेर्नु न धारो यहाँ यस्तो खतरा गइरहेछ मेरो किचनबाट धारो साथी। लु साथीहरू, बिरुवा रोपेर साह्रै बिरालो पनि घुम्दैछ, सर्दी लाग्यो। अनि यहाँ हामी त लोकल भाले ढाल्यौँ है साथीहरू। अब चाहिँ यहाँ रस बनाएर खाउँ भनेर। हजुरहरूकोमा के पाक्दैछ? हाम्रो सासू चाहिँ लाल कान्छी हेर्दै बसिरहनु भएको छ साथीहरू। मजा लाग्यो आमा लाल कान्छी?
राम्रो भयो।
राम्रो भयो। अनि साथीहरू, जति बुढेसकाल भयो उति केटाकेटी जस्तो भइन्छ भन्दै पहिला पहिला भनेको सुनेको हो कि क्या हो, हाम्रो सासू पनि केटाकेटी जस्तो भइजानु भयो।
अनि के गर्नु त हौ, के गर्नु?
त्यही त नि, के गर्नु त हौ भन्दै हुनुहुन्छ। ल हेर्नु हेर्नु मजाले, नयाँ भाग नै होला। साथीहरू, प्योर तोरीको तेलमा म चाहिँ मासु भुट्न लागेको। यो चाहिँ मासु भुट्दा भुट्दा फारो चलाउँदै गरेको तेल सकिनु आँट्यो साथीहरू। यो झापाबाट बहिनीले पठाइदिएको प्योर तोरीको तेल। यहाँ त तोरी पनि खोइ साग चाहिँ खानुहुन्छ, खासै उयो गरिँदैन। दानो चाहिँ फलेको याद छैन। हेर्नुहोस् है मासु चट्ट भालेको, पानीले अनि गोदेर हैरान पाऱ्यो नि त हौ साथीहरू। आज त पुरा सर्दी लाग्यो क्या, भोक पनि लाग्दैछ। अब चट्ट पकाएर खाने हो साथीहरू हामी चाहिँ। साथीहरू, मेरो चाहिँ यसरी सुप पाक्दैछ है जाडोको। कस्तो देख्दैछ। यो चाहिँ नर्मल पाराले मैले पकाएको, त्यस्तो धेरै मार मसला लगाएको म खासै मन पर्दैन। यसमा चाहिँ के भन्छ मेथी ज्वानो धेर लगाएको छु
सखालो यावासी हो। वडा संयोजक जस्तो मान्छेहरू।
साथीहरू। यहाँ बाङ्गा पनि आइपुग्नु भएछ, गफ गर्दै हुनुहुन्छ। मेरो सासू पर नातिनी बोजू मोबाइलमै व्यस्त। बल राम्रै भयो बाङ्गा, हामी पनि फाइनलमा जाउँ भनेको।
खै म त राम्रो नराम्रो हेर्दिनँ हो, दुई टिम चाहिँ त जित्यो।
अनि ती चोप्सी तखारिलो
बाङ्गाले अर्कै जोकर टिम हौ, जोकर टिम,
अन्त अर्को जोकर टिम अन्त
हाहा ऐना चोप्सी मात्रै तलोन टिन रहेछ।
होइन चोप्सिनँ,
जोकर टिम अनि भाँगाहरूको।
ल ल ल साथीहरू, ल साथीहरू, साँझ पखको खानापिना खाएर पनि हजुरहरू सुतिसक्नुभयो होला।
जोकर टिममा चाहिँ।
म चाहिँ यसो कोठामा पसेर भिडियो एन्ड गर्नु पर्यो भनेर यसो आएको साथीहरू। अनि मैले चाहिँ सब्जीहरू उमालिराखेको छु। अनि हाम्रो गाउँमा चाहिँ माथि हिले भन्ज्याङ भन्नेमा चाहिँ बल खेल हुँदैछ नि त। अनि त्यहाँनिर बल खेलबाट चाहिँ फर्किनु भएको रहेछ बाङ्गा ससुरा। सायद यहीँ बस्नुहुन्छ होला। अब रात रात परिसक्यो, अनि सधैँ पनि आएर यहीँ बस्नुहुन्छ। अति रात पऱ्यो भने चाहिँ, अनि अलि उज्यालै हो भने चाहिँ जानुहुन्छ। अनि हामीले पनि बस्नु नभनेको। अनि कुखुराको मासु पनि पकाएको बेला अब यसो बाँडीचुँडी सबैले खाँदा मिठो पनि हुन्छ साथीहरू होइन। अनि मेरो भिडियोहरू पनि साथीहरू बिहान चिया टिपेको, अनि त्यसपछि यता के भन्छ बिरुवा रोप्नु लगायत के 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 अब घरमा आएँ, अनि सब्जीहरू यसो बनाएँ ओरेँ, अनि त्यस्तै त्यस्तैहरू समेटेको छु हजुर साथीहरू होइन। त्यही हो, अब हाम्रो वृक्षारोपण कार्यक्रम चाहिँ चलिरहेको छ साथीहरू होइन। अब 4 दिनसम्म चाहिँ निरन्तर खट्ने भनेर हामीले आह्वान पनि गरेको। जति तति आह्वान गरेको व्यक्तिहरू उपभोक्ता व्यक्तिहरू चाहिँ अब बाटो घाटो बाटोहरू पनि भत्किएको कारणले गर्दाखेरि त्यतातिर पनि खट्ने भएकोले गर्दा यता वृक्षारोपणमा चाहिँ उँधो तल्लो भेगको जतिको साथीहरू चाहिँ आउनु भएन नि त। अनि यहाँ हामी अहिले चाहिँ जति तति माथिल्लो भेगको मात्रै खटिराखेको छौँ। त्यस्तै 30-35जना, 27जना, त्यस्तै 18-19जना गरेर खटिराखेको छौँ साथीहरू। अब आफ्नो म चाहिँ फेरि कस्तो साथीहरू, अब म नै मूल समितिमा बसेको छु नि त। म अब यो हाम्रो चाहिँ यहाँ चाहिँ बनेलकुरी सामुदायिक वन भन्छ, अनि त्यसको चाहिँ महिलाबाट मलाई चाहिँ अध्यक्षमा राखेको 6 वर्ष भयो होइन। अनि मैले नै समेट्दै वन जङ्गल सबै हेर्दै आइराखेको छु। अनि सचिव अध्यक्ष हामी समितिहरू सबैजना सल्लाह गरेर चाहिँ वन जस्तै रोयल्टी चाहिएकोहरूलाई चाहिँ हामी दिन्छौँ होइन, पुर्जीहरू खोलिदिन्छौँ। अनि त्यसपछि चाहिँ अनि अब वृक्षारोपण गरौँ, काठ कटनीहरू मात्रै नगरौँ भनेर अब सबैजनाले सरसल्लाह भयो। अनि हामी चाहिँ एकदम वृक्षारोपणमा चाहिँ लागेको हो साथीहरू। अब 4 दिन नभए त एक दिनमै रोप्नु पऱ्यो भने त 30-35जना 27जना त्यस्तै लगायत भेला भयो भने त कति रोपिँदो रहेछ साथीहरू। आमामा मैले खासै नपत्याएको। हुनु त पहिला पहिला पनि हामी सदस्य समितिमा, मूल समितिमा होइन, सदस्य समितितिर रहेर काम गर्दाखेरि पनि अनुभव त मैले धेरै नै बटुलेको छु होइन यस्तो कामहरू गर्दाखेरि। तर पनि अब यसपालि चाहिँ मैले धेरै अनुभवहरू बटुल्ने मौका पाएँ। एउटा छोरी भएर, एउटा बुहारी भएर मैले आफूले यसरी ठुलो पदको कामहरू सम्हालिरहँदाखेरि आफूलाई गर्व पनि लाग्छ साथीहरू होइन। हामी महिला छोरी मान्छेहरू चुल्हा चौकामा डाडु पुन्युमा हुन्छ नि, चुल्हा चौकामा घरभित्र मात्रै मतलब अब कुण्ठित भएर बस्नुभन्दा चाहिँ अब बाहिर फेर यताउति हामीले हावा खाँदै अब केही अनुभवहरू, नयाँ अनुभवहरू हामीले बटुल्दै हिँड्यौँ भने चाहिँ एकदम राम्रो हुन्छ। तपाईँहरूलाई पनि म त्यही भन्न चाहन्छु साथीहरू भन्दै लामो पनि बोलेँ। अब हामी पनि खाना खाने साथीहरू। अनि त्यहाँदेखि यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिइरहनु भएको छ हजुरहरूलाई thank you so much होइन। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, माया गरिदिनु होला। माया पनि गरिरहनु भएको छ। मेरो लाइभमा पनि जान्छु, सब्सक्राइबहरू यसो बटुल्छु, त्यो चाहिँ के भएर हो सर्टसर्ट घटिजान्छ। अनि कोही कोहीहरू साथीहरूले सब्सक्राइबहरू गरिदिइरहनु भएको छ, त्यो म्यासेज हेरेर त्यो फर्काइ पनि दिन्छु म, रिटर्न ब्याक पनि गरिराखेको छु। एकदम खुसी लाग्छ। दिनमा एउटा एउटा भए पनि सब्सक्राइब बढ्नु भनेको चाहिँ मेरो अहोभाग्यको कुरा हो साथीहरू। सब्सक्राइब भन्ने कुरा चाहिँ यस्तो महत्त्व हुँदो रहेछ कि त्यो कुरा चाहिँ अहिले आएर मलाई महसुस भयो। भन्दै भन्दै हजुरहरूको रात्रिकालीन शुभ शुभ बितोस् साथीहरू। मेरो सासू पनि बसिरहनु भएको छ, बुढी मान्छे अब छिटो नै सुत्नुहुन्छ, आराम गर्नुहुन्छ होइन। यहीँ खाना खाउँ भनेको अब देउ।